स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति रहेको छ मिति 2078 साल माघ महिनाको 12 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञानसागरभित्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनलाई प्रेस गरी अलमा सेलेक्ट गरिदिनुहोला र भिडियो मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। र अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछु। प्रश्न नम्बर 1 मा प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एपीएफ क्लब विक्रम सम्वत 2078 पुस 16 गतेदेखि माघ 5 गतेसम्म। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको। एपीएफले उपाधि जितसँग ट्रफी र 5 लाख रुपैयाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपैयाँ हात पारेको छ। सेमी फाइनलसम्मको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपैयाँका हकदार बनेका छन्। र अर्को प्रश्न नम्बर 2 मा रहेको छ, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारीलाई। गैर आवासीय नेपाली संघको भाषा, साहित्य, संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। प्रश्न नम्बर 4 मा रहेको छ, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। प्रश्न नम्बर 5 मा रहेको छ, पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको, यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यतात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको। र अर्को प्रश्न नम्बर 6 मा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं सार्क खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। 14औं सार्क पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय गरिएको। प्रश्न नम्बर 7 मा रहेको छ, व्यापार व्यवसायसँग सम्बन्धित एमएफएन को पूरा रूप के हो? मोस्ट फेभर्ड नेसन हो। प्रश्न नम्बर 8 मा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्र ब्याङ्कमा पहिलो महिला डेप्युटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमिल्सिना ढुङ्गाना। विक्रम सम्वत 2077 फागुन 25 को मन्त्रिपरिषद बैठकले राष्ट्र ब्याङ्कमा नीलम तिमिल्सिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेप्युटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कमा 2 जना डेप्युटी गभर्नर हुने व्यवस्था रहनेछ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा नयाँ स्रष्टा प्रणाली कहिलेदेखि लागू भएको हो?
विक्रम सम्वत 2018 चैत 2 देखि। प्रश्न नम्बर 11 मा रहेको छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 देखि। 6 वर्ष अघि 2072 श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सङ्घियार, रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएको अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, सरितो, पारदर्शी र विश्वसनीय हुने। प्रश्न नम्बर 12 मा रहेको छ, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22 मा हुन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम। प्रश्न नम्बर 14 मा रहेको छ, विश्वकै ठूलो नोबल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा भएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। प्रश्न नम्बर 16 मा रहेको छ, चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2074 असोज 25 संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्तान्तरण गरेको सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरेनाको स्थापना सन् 2009 जनवरी 29 मा भएको हो। र यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रश्न नम्बर 19 मा रहेको छ, अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. प्रश्न नम्बर 20 मा रहेको छ, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972 मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको स्थापना टोनी व्हीलर र मौरिन व्हीलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्न यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइडबुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गरिन्छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018। नेपालमा विक्रम सम्वत 2068 मा छैठौँ कृषि गणना गरिएको। छैठौँ कृषि गणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेको छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको। सबैभन्दा बढी कृषियोग्य जमिन भएको 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी रहेको। प्रश्न नम्बर 22 मा रहेको छ, छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2070 पुस 9 गते। छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको। सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। प्रश्न नम्बर 23 मा रहेको छ, टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। प्रश्न नम्बर 24 मा रहेको छ, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट प्यारी अमेरिका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमान्डसेन, नर्वे। प्रश्न नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। प्रश्न नम्बर 26 मा रहेको छ, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? हात्ती प्रजनन केन्द्र मेघौली चितवनमा रहेको छ। प्रश्न नम्बर 27 मा रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1908। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्ध प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।